फेसिलिटीहरू अनि ग्राउन्ड देखेर कस्तो लागिरहेछ? तपाईँहरू खुसी हुनुहुन्छ? फेसिलिटीहरू अहिलेसम्म नेट पाउनु भएको छ होइन, अनि होटेल सबै कुराहरूमा?
हजुर, ओभरअल फेसिलिटिजहरू लिएर, हस्पिटालिटीमा सबै कुरा लिएर I think हामी सेटिस्फाइड छौँ होइन, किनभने विकेट्सहरू पनि राम्रो छ र इन्डोरमा बलिङ मोसनदेखि लिएर सबै कुरा छ र हस्पिटालिटी, होटल सबै सबै कुरा पर्फेक्ट जस्तो लाग्छ मलाई। खुसी नै छौँ हामी।
अहिलेसम्मको अब्जर्भेसनमा चाहिँ नेपालको विकेट, नेपालको ग्राउन्ड र यहाँकोमा के फरक पाउनुभयो?
अभियसली विकेटमा अलिकति डिफ्रेन्स हुन्छ होइन, किनभने यहाँको विकेटमा अलिकति बाउन्स बढी हुन्छ र विकेटबाट अलिकति मुभमेन्टहरू हुन्छ, सिम मुभमेन्ट्सहरू। सो त्यो चाहिँ अलिकति डिफ्रेन्ट छ र त्यही हो, अब त्यही प्र्याक्टिस सेसन्सहरूमा त्यही एप्लाई गरेर आफूले एज अ ब्याट्सम्यान कि के बेटर गर्न सक्छौँ यो विकेटमा, अब मेरो स्कोरिङ अप्सन्सहरू कहाँ छ, त्यसमै वर्क गरेर छौँ।
हामीले थाहा पाइरहेको लाइक अस्ट्रेलियामा चाहिँ मेनली पेस बलरहरूलाई फाइदा पुग्छ भन्ने छ होइन, तपाईँहरूको यो टुरमा चाहिँ मेन फोकस चाहिँ केमा छ?
अभियसली अब यहाँको विकेटहरू हेर्दाखेरि फास्ट बलर्सलाई हेल्प हुन्छ होइन। अब यो विकेट कस्तो हुन्छ त्यो चाहिँ अब क्लियरली थाहा छैन। विकेट हेर्दाखेरि त्यस्तो अब क्लियरली केही पनि देखेको छैन। अब त्यो भोलिको गेमपछि थाहा हुन्छ होला कस्तो कस्तो हुन्छ विकेट। र अभियसली अस्ट्रेलियाको हिस्ट्री हेर्दाखेरि फास्ट बलिङलाई जहिले पनि हेल्प हुन्छ। सो त्यही हो, आफ्नो बेस्ट बलिङ अट्याक अगाडि ल्याएर बेस्ट बलिङ गर्ने।
Thank you, thank you. As a manager भएर आउनु भएको छ नेपाल टिमबाट होइन, ओभरअल फेसिलिटीदेखि लिएर जसरी टिम यहाँ होटेलमा बसिरहेको छ होइन, सबै कुराहरू लिएर तपाईँ कतिको ह्याप्पी हुनुहुन्छ, कस्तो लागिरहेछ?
ह्याप्पी नै छौँ, सबै कुरा सोचे अनुसार भन्दा राम्रो पाइरहेका छौँ। यहाँ हामी अस्ट्रेलियाको डार्विनमा पुगेका छौँ र यहाँ पर्सिदेखि हुने गेममा टी20को टप टी20को सिरिजको लागि यहाँ बस्नुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी तथा विद्यार्थी भाइहरूलाई म यो आएर यो ग्राउन्डमा आएर यो खेलाडीहरूको हौसला बढाइदिन हुन हार्दिक अनुरोध तथा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
तपाईँलाई नेप्लिज कम्युनिटी यहाँ सानो छ होइन, 300-400 जना मात्र हुनुहुन्छ, त्यही पनि नेप्लिज कम्युनिटीबाट हेल्प गर्न खोजिराख्नु भएको छ। तपाईँले यसलाई कसरी लिनुभएको छ? नेप्लिज कम्युनिटीहरूलाई के भन्न चाहनुहुन्छ यहाँको?
एकदम म सर्वप्रथम म सबैलाई धन्यवाद दिन चाहन्छु। हरेक नेपाली खेलाडीहरूलाई हाम्रो जुनसुकै देशमा गयो भने नेपाली कम्युनिटीहरूले हामीले एकदमै हेल्प गरिरहेको छ। हरेक ठाउँमा बोलाउने, हामीलाई कुनै कुनै समस्या परेको भयो भने हामीले पनि कल गर्दाखेरि उहाँहरू आएर एकदम हेल्प गर्ने गर्दछन्। त्यसको लागि पनि हामी हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
तपाईँको चाहिँ अब टिमको पर्फर्मेन्स, एज अ पर्फर्मेन्स लिएर होप चाहिँ के छ यो टुरबाट?
टुरबाट हामीलाई एकदमै राम्रो होला र हाम्रो आगामी दिनको विश्वकपको तयारीको लागि हामी आएका हौँ। त्यसलाई एकदमै राम्रो हुन्छ खेलाडीहरूको लागि।
Thank you.
Thank you.